फिराद गर्छन् रक्तिम अधर छ तिम्रो लाली नलाए हुन्छ।
अमेरिकाको साहित्यको सुरुवात नै एक्सप्लोरेटिभ लिटरेचरबाट सुरु हुन्छ। उहाँले पनि हामीलाई त्यो एक्सप्लोरेटिभ लिटरेचर प्रस्तुत गर्नुभएको छ।
बोलाएँ अङ्कुर भट्टराईलाई, हामी गीत सुनौँ होइन। त्यसैले गर्दा यो एउटा हाम्रो चाहिँ प्रयास हो। यसमा सङ्गीत साधना प्रतिष्ठान यो चाहिँ कक्षा 9 देखि लिएर मास्टर डिग्रीसम्म पढाउने र अनुसन्धान केन्द्र बनाउने, सांस्कृतिक अनुसन्धान केन्द्र बनाउने र एउटा प्रवर्धन केन्द्र बनाउने। यो अगाडिपट्टिको जमिनमा कोशी प्रदेश सरकारले नै एउटा डिपिआर तयार गरेको छ, नेपालको पहिलो म्युजिक थिएटर बनाउने भनेर। त्यो एउटा सपना नेपाली सङ्गीतकर्मीहरूको, नेपाली सर्जकहरूको सपना हो होइन। त्यो डिपिआर अनुसारको बनाइयो भने त्यो प्रोपर्टिज, त्यो सम्पत्ति भनेको यो देशको सम्पत्ति हुनेछ। त्यो बारेमा पछि कुरा गरौँला। यो अहिले गीत पनि पुरानो गीत, फतेमान राजभण्डारी जो बितेर जानुभएको छ, यो गीत चाहिँ त्यति बेला त्यति मानिसहरूले सुन्न चाहेनन्, सुनेनन्, त्यति चर्चा भएन। जब बित्नुभयो, सुन्नुहोस् कति मिठो गीत छ। अङ्कुर भट्टराई राम्रो सङ्गीतकर्मी र राम्रो तबला वादक पनि हुन्। यो बच्चाहरूलाई मतलब हामीले हुर्काउन सक्यौँ भने मलाई लाग्छ नेपाली सङ्गीत संस्कृतिलाई धेरै माथि बोक्छन्। अहिलेसम्म नेपाली सङ्गीत संस्कृतिलाई बोक्ने भनेको चाहिँ दुई खालको कुरा हुन्छ, एउटा डुइङ बाई लर्निङ, एउटा लर्निङ बाई डुइङ। हाम्रोतिर चाहिँ नेपाली सङ्गीत संस्कृति कस्तो छ भने लर्निङ बाई डुइङ, आफैले गरेर नेपाली सङ्गीत यहाँ पुगेको हो, पढेर पुग्ने खालको अवस्था बनेको छैन। त्यसले गर्दा हामीले राम्रो खालको एकाडेमी बनाउन सक्यौँ भने विश्वस्तरीय सङ्गीतकर्मीहरू नेपालमा छन्, त्यसलाई उजागर गर्न सकिन्छ। एउटा थाहा छ नि तपाईँहरूलाई, लक्ष्मीप्रसाद देवकोटाको एउटा निबन्ध सङ्ग्रह के नेपाल सानो छ र भन्नेमा एउटा उद्धरण छ, धेरै वाग्नरहरू कोदालो खनिरहेका छन् भनेको के हो भने रिचर्ड वाग्नर भनेको जर्मनका टप सङ्गीतकर्मी थिए, त्यस्ता वाग्नर जस्ता हुने मानिसहरू नेपाली भूमिमा कति छन् भन्ने कुरा हो। प्लिज अङ्कुर। कहाँबाट? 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 जीबाट।
रक्तिम अधर छ तिम्रो, लाली नलाए हुन्छ, कालो नयन छ तिम्रो, गाजल नलाए हुन्छ। रक्तिम अधर छ तिम्रो, लाली नलाए हुन्छ, कालो नयन छ तिम्रो, गाजल नलाए हुन्छ। रक्तिम अधर छ तिम्रो, लाली नलाए हुन्छ। चाँदी माथिको स्वर्ण तिम्रो मुहारको क्रान्ति, चाँदी माथिको स्वर्ण तिम्रो मुहारको क्रान्ति, उसित राम्री छौ तिमी, फाहा नलाए हुन्छ, मौका पर्खिन्न भन्छन्, यौवन फर्किन्न भन्छन्, तिम्रो नयनको क्रान्ति, मौन फिराद गर्छन्। रक्तिम अधर छ तिम्रो, लाली नलाए हुन्छ।
गर्छ तिम्रो लाली नलाए हुन्छ, कालो नयन छ तिम्रो, काजल नलाए हुन्छ, रक्तिम अधर छ तिम्रो, लाली नलाए हुन्छ। धन्यवाद।
म यहाँ वाद्यवादक साथीहरूको परिचय गराउन चाहन्छु। उतापट्टि बेस गिटारमा प्रवेश राई हुनुहुन्छ, उहाँ चाहिँ किबोर्ड र गिटारको यहाँ प्रशिक्षक पनि हुनुहुन्छ। यतापट्टि चाहिँ एकदम रेयरै देखिन्छ, उहाँ पनि सुनुवारै हो मन्जुज्यू। उहाँ चाहिँ नेपालको धेरै अगाडि नेपालका टप टप हरिश माथेमा, सरिस्मा आमात्य, इभन दिपदाई, तारा थापा दिदी लगायतका रामकृष्ण ढकालको त फेभरेट गिटारिस्ट भएर 15भन्दा बढी देशमा आफूले म्युजिक एरेन्ज गरेर लाइभ ब्यान्ड सो गर्नुभयो। घर इटली र कर्म गए कर्मसँगै के अरे नेपाल आए कपालसँगै भनेर अब इटलीमा आएर सङ्गीतको सेवा गर्न भनेर अहिले गिटार प्रशिक्षण गरेर बसिरहनु भएको छ श्याम सुनुवार। अनि यतापट्टि हुनुहुन्छ इटलीको पहिलो चाहिँ ड्रमर, उहाँ एकोस्टिक ड्रमर, पहिलो ड्रमर। इटलीमा त्योभन्दा अगाडि ड्रम कसैले बजाएको थिएन। अनि अहिले पनि प्रोफेसनली उहाँ यो सङ्गीतमै हुनुहुन्छ खुमेन्द्र श्रेष्ठ। यतापट्टि हुनुहुन्छ रोशन राणा। रोशन राणा चाहिँ पहिला चाहिँ इटलीको डान्सर, राम्रो डान्सर, बालकृष्ण दाइ हाँस्दै हुनुहुन्छ, दाइहरूले गीत गाउँदाखेरि नाच्ने मानिस र धेरै वर्ष यो ताल वादन, ढोल, तबला, इभन ड्रम र व्यावसायिक रूपमा काठमाडौँमा धेरै वर्ष बसेर उहाँ पनि फेरि मेरै आफ्नै गाउँ फर्किआयो भने जस्तो इटली आएर इटलीमै यी बालबच्चाहरूलाई कसरी हुर्काउन सकिन्छ सङ्गीतमा भन्ने कुरामा लाग्नु भएको छ रोशन राणाजी। र अब म एउटा गीत सुनाएर अनि टिका म्यामलाई बोलाउँछु। भोमालाई बोलाएँ मैले यहाँ, भोमा अधिकारी। अघि अङ्कुरको कुरा गर्दाखेरि अङ्कुर पनि फ्रीमा पढिरहेको छ है। फेरि सेक्रेड हार्ट स्कुलले 10सम्म पढायो, अहिले 11-12 सुषमाले उसलाई पनि स्कलरसिप दिएर पढाइरहेको छ। राम्रो गाउने तर पढ्नु पनि राम्रो पढ्छन्, राम्रो पढेनन् भने चाहिँ फेरि गाउनु पनि बन्द गर्छौँ हामी पनि, फेरि पढ्नु पनि राम्रो पढ्छन् केटाकेटी। अनि अहिले यिनीहरूलाई जस यो स्कलरसिप पाएपछि चाहिँ हामीलाई सजिलो भएको छ, गीत गाउनु पठाइदिनु भन्दाखेरि सजिलो पाइएको छ, स्कुलले सहयोग गरिरहेको छ यतिको।
बीबाट एक्लै बस्दै सधैँ मलाई।
अनि अर्को कुरा के भयो भने अहिलेको समयमा सबभन्दा छिटो अगाउने भोजन भनेको भाषण हो। अहिलेको मान्छे त्यति छिटो भाषणसँग अगाउँछन्, त्यसै हुनाले मलाई मन पनि लाग्दैन र केही कुराहरू भन्छु। पहिलो कुरा त के हो भने राजुजीले मलाई यहाँ आज राखिदिनु भयो, म त फुत्त फुत्त एउटा हाँगामा अर्को हाँगामा उड्दै उड्दै जाने चरो जस्तो मान्छे यहाँ त दाम्लैले बाँधेर राखे जस्तै लागेको छ। अहिले त्यहाँ गएर बोल्छु न भन्दा होइन, यहीँबाट बोल्दै भन्नुहुन्छ उहाँले। अनि यो पनि उहाँको शैली हो, यो सङ्गीत साधनाको शैली हो। मलाई मन त परेको छ, मलाई कष्ट मात्रै भएको यहाँ बस्नलाई। अनि दिवाकर सर र म्याडम टिका आत्रेय, उहाँले मेरो पुस्तकको समीक्षा गरिदिनु भयो। मैले त्यो सबै कुरा यति साह्रो गहिरो कुरा पनि पो उठ्छ होला भनेर लेखेकै होइन। जाँदा जाँदै जहाँ जहाँ जे जे देख्यो त्यही त्यसलाई नोट गर्दै नोट गर्दै लेखेको। अब अहिले आएर त दिवाकर सरले भन्दै जाँदाखेरि मलाई के लाग्यो भने त्यो पुस्तकमा मैले अरू पनि केही लेख्नुपर्ने कुराहरू धेरै छुटेका छन्। टिका म्याडमले पनि भन्नुहुँदाखेरि मलाई त्यस्तै लागेको छ। फेरि अर्कोतिर चित्त कसरी बुझाएँ भने किन नहोस् त, हामी यत्रो यत्रो देशमा 3 करोड मुनि मान्छे भएको देशमा बस्दा पनि अहिलेसम्म कर्णाली पुगेका छैन, हुम्ला पुगेका छैन, त्यो कर्णालीको माथिल्लो भेगमा गएर त्यसको पानी हेरेका छैन, अनि त्यो अमेरिका कसरी बुझ्नु? त्यो जे जे देखेको ठाउँ ठाउँमा टिका आत्रेयले एकदमै एउटा कुरा ठिक भनिदिनु भयो। मैले देखेको, मैले त्यो कुरा चलाखी चाहिँ गरेको पनि हो, किनभने मैले अमेरिकाको बारेमा लेख्छु भनेर लेखेँ भने त सम्भवै थिएन। मैले जति देखेँ त्यो मात्रै लेखेको नि। भोलि साथीहरूले त तैँले यहाँनिर गल्ती गरिछस् अथवा यो चाहिँ देखिनस् भन्यो भने होइन होइन मैले त्यति नै देखायो भन्न पाएँ नि त। त्यसै उहाँहरूलाई हो त्यति नै लेखेको, जति बुतामा भयो 2 महिना बस्दाखेरि त्यति नै हो। र अनि अर्को कुरा के पनि हो भने अहिलेको पुस्ताले अब धेरै कुराहरू पढ्दैन, लामो कुराहरू पढ्दैन। अहिले त सबै गुगलतिर खोज्छ। अब त त्यो एआईतिर त्यो गङ्गुनु परेको के हो भने त्यतातिर खोज्दाखेरि पनि बताउँदो रहेछ, म पनि खोज्न थालेको छु। अनि हामीले त सूत्र मात्रै दिने रहेछ। अब त्यो सूत्र भएपछि अनि ए यो बारेमा चाहिँ बुझौँ है भन्दा उतैतिर खोज्ने हो क्या। त्यो सबै पुस्तकमा लम्बे चौडै लेखेर अब पढ्दैन भन्ने लागेर मैले छोटो छोटो मात्रै लेखेको हुँ। त्यही छोटो पनि अबको पुस्तालाई लामो हुनसक्छ, तैपनि मलाई चाहिँ के लागेको छ भने अमेरिका बुझ्न चाहने, अमेरिका अथवा जान चाहने कसैले चाहिँ एकपल्ट सरसर्ती त्यसलाई हेरिदियो भने ए यस्तो मुलुक पो रहेछ। मैले त्यो कछुवा भनेको छ, दिवाकर सरले ठ्याक्कै मैले थाहा नपाएको कुरा भनिदिनु हो। मैले चाहिँ त्यो नक्सा हेरेर यो कछुवा जस्तो, यसको टाउको यहाँनिर, खुट्टा यहाँनिर, कछुवाको जुरो हुँदैन, तर फलानु फलानु प्रदेश चाहिँ फलानु स्टेट चाहिँ जुरो भनेर भनेको छ। तर त्यसको त अझ त्योभन्दा गहिरिएर चाहिँ दिवाकर सरले भनिदिनु भयो, मलाई अत्यन्त आनन्द लाग्यो र म उहाँहरूलाई पनि धन्यवाद ज्ञापन गर्दै र धेरै धेरै यो सङ्गीत साधना पहिले हामीले महाविद्यालय भन्यौँ, अहिले प्रतिष्ठान, यो प्रतिष्ठानको काम गर्ने शैली, आदरभाव, यो सम्पूर्ण कुरा अनिखेर क्रियाशीलता, यो उहाँहरूले यो काम नगर्नु भएको भए सायद यहाँका सङ्गीतकर्मी, यहाँ अहिले जो भाइ बहिनीहरूले गीत गाउनुभयो त्यो पुस्ता जन्मिने थिएन होला, त्यो पुस्ता अर्थकै बन्थ्यो होला भन्ने लाग्छ। उहाँलाई यसको लागि पनि धेरै धेरै धन्यवाद ज्ञापन गर्दै मन्त्रीजी उहाँले आइदिनु भयो यो प्रोग्रामको लागि, उहाँलाई पनि धेरै धन्यवाद ज्ञापन गर्दै मेरो भनाइ यहीँ समाप्त गर्छु। धन्यवाद।
हेलो चेक। मायाको चिनो वितरण गरौँ पहिला। पहिला हेलो चेक। छौँ। विशेष त यो सङ्गीत साधनाका बारेमा अब मन्त्रीज्यू आउनुभएको छ, भौतिक योजना मन्त्री हुनुहुन्छ, त्यो के अरे मोही माग्ने ढुङ्ग्रो किन लुगाउने हामीले होइन। यो चाहिँ इनेक्चुअली जनस्तरबाट सुरु भएको योजना हो। यो नेपालकै पहिलो चाहिँ योजना हो। जनस्तरबाट सङ्गीतको शिक्षालय निर्माण गर्ने, अघि कृष्णले भने जस्तो पहिला सङ्गीत साधना केन्द्र भन्थ्यौँ, सङ्गीत साधना महाविद्यालय बनायौँ र सङ्गीत साधना प्रतिष्ठान भनेर चाहिँ जहाँ सङ्गीत साधना महाविद्यालय, सङ्गीत साधनाको अनुसन्धान केन्द्र र प्रबोधन केन्द्र तिनवटै कुरा अटाएर चाहिँ लैजानुपर्छ भनेर प्रतिष्ठानको अवधारणा हामी गएका छौँ। यो अहिले बनेको बिल्डिङ शिक्षालय बिल्डिङ हो। यसमा हाम्रो सोच चाहिँ कक्षा 9 देखि लिएर म्युजिकको मास्टर डिग्रीसम्म पढाइ हुने खालको त्यो खालको इन्फ्रास्ट्रक्चर बनाइरहेको छौँ। तर बनाएको कति भइसक्यो, 15 वर्ष जस्तो भइसक्यो, पुरा हुन सकेको छैन। योपल्ट अहिले त्यो पानी छल्ने चाहिँ प्रदेश सरकारले हालेर अहिले टहरो बन्दैछ, तपाईँकै मन्त्रालय, कोशी प्रदेशको भौतिक योजना मन्त्रालयले। र यसलाई बनाउन सकियो भने हामी त यसको सेवक हौँ, हामी हाम्रो जीवन स्वास्थ्य रहन्जेल हामीलाई काम गर्ने हो। हामीले काम गरेको 33 वर्ष भइसक्यो। यो चाहिँ यो देशका लागि हो, समाजका लागि हो। यो सम्पत्ति, यसबाट हामीले केही पाउनु छैन। पाउने भनेको के हो, नेपाली सङ्गीत संस्कृतिलाई एकाडेमिक तौरले, शैक्षिक तौरले र म्युजिक पढ्ने बच्चाहरू जो चाहिँ अघि मैले भने वाग्नर हुन सक्छन्, रिचर्ड वाग्नर हुन सक्छन्, त्यो बच्चाहरूलाई चाहिँ अवसर दिनपर्छ। राज्यको चाहिँ समुचित विकासको क्रममा यो पनि एउटा मुख्य कुरा हो भन्ने कुरा हो। र अर्को कुरो पनि यहाँलाई निवेदन गरेँ मैले मन्त्रीज्यूलाई, कोशी प्रदेशमा अघि भने मैले मोर देन 22 इथनिक सोसाइटीका मानिसहरू छन् र।
आफ्नो कल्चर छ, आफ्नो सङ्गीत छ, आफ्नो सबै कुरा छ। अब यसलाई आर्काइभ गर्ने कसले, यसलाई संरक्षण गर्ने कसले, यसलाई प्रचार प्रसार गर्ने कसले, यो पनि दुविधाको कुरा छ, होइन? एउटा त्यो पहिचानको प्रमुख कुरा चाहिँ संस्कृति पनि हो, संस्कृतिभित्र सङ्गीत आउँछ। र कोशी प्रदेशलाई हामीले फरक किन नबनाउने? हामीले सङ्गीतका लागि यत्रो बनायौँ यहाँनिर, त्यो जङ्गलपट्टितिर गएर त्यहाँ विभिन्न जग्गा छन्। तपाईँले 7 बिघा जग्गा लिनुभयो भने त्यहाँ तपाईँले मूर्तिकलाको त्यो विश्वविद्यालय शिक्षा प्रदान गर्नुहोस्, चित्रकलाको विश्वविद्यालय शिक्षा गर्नुहोस्, त्यहाँनिर ड्रामाको गराउनुहोस्, त्यहाँ फिल्म स्टडिजको गराउनुहोस्।
हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु। वास्तवमा हाम्रो यस कार्यक्रमको सञ्चालकज्यू, यो एकाडेमी प्रतिष्ठानको सञ्चालक भनौँ अथवा यसलाई संरक्षणको रूपमा धेरै कुराहरू हाम्रो पुस्तकको विषयमा म वास्तवमा त्यो साहित्यकार पनि होइन, म त्यस किसिमको विद्वान पनि होइन। यद्यपि उहाँहरूले त्यो समीक्षा गरिसक्नु भएको छ, टिप्पणी गरिसक्नु भएको छ। म आज यो जुन मैले देखेको अमेरिका पुस्तक जुन एउटा टपिक छ, यो कुरा आए अहिलेको जमानाहरू धेरै ठुलो ठुलो पुस्तकहरू नपढ्ने, पढाउने पढ्ने तपाईँको चाहिँ बानी पनि घटेको, त जहाँ तपाईँको मान्छे नेपालीहरूको आकाङ्क्षा छ, इच्छा छ अमेरिका भनेर मैले धेरैले किताब पनि अलिकति सानो सानो पेज देखेँ, किताब त मैले भित्र हेरिसकेको छैन। किताबको तपाईँको चाहिँ भनौँ पनि सानो देखेकोले अहिले हाम्रो देशको नवयुवा नवयुवतीहरूको अमेरिकाप्रतिको विदेशप्रतिको आकर्षण छ, त्यसले गर्दाखेरि मलाई यो पुस्तक उपयोगिता छ र यो किताब तपाईँको चाहिँ एकदम फलदायक हुनेछ र धेरै युवा युवतीले पढ्नेछन् भन्ने मैले विश्वास गरेको छु। यस मानेमा म लेखक आदरणीय कृष्ण अधिकारीज्यूलाई म हार्दिक बधाई ज्ञापन गर्न चाहन्छु र उहाँको सुस्वास्थ्य, दीर्घायु र उहाँको उत्तरोत्तर प्रगतिको पनि म कामना गर्न चाहन्छु। र वास्तवमा हाम्रो कोशी प्रदेशकै प्रसङ्ग गर्दाखेरि हामीले सङ्घीय लोकतान्त्रिक गणतन्त्र प्राप्त गऱ्यौँ, हामीले संविधान प्राप्त गऱ्यौँ, हामीले राज्यको पुनर्संरचना गऱ्यौँ, राज्यलाई तपाईँको चाहिँ तिनवटा ठाउँमा अधिकारहरू तपाईँको चाहिँ प्रतियोजन गऱ्यौँ। र कोशी प्रदेश भिन्न प्रदेश हो अरू प्रदेशभन्दा, र यो विकाससँगै चाहिँ यो साहित्य, सङ्गीत र संस्कृति सबैभन्दा ठुलो कुरा विकासलाई सांस्कृतिक रूपले पनि तपाईँको ठुलो प्रभाव पर्छ मेरो आफ्नो बुझाइमा। यद्यपि हाम्रो कोशी प्रदेशमा 7 चोटि यो चाहिँ 4 वर्षमा 7-8 चोटि काम चाहिँ त्यो लाजा मर्ने नै हो। अब भाँडो त्यस्तो छ स्थिति, होइन, विकासको स्थिति यस्तो छ। र अब मैले चाहिँ वास्तवमा यहाँहरूले बोलाएर मैले चाहिँ जुन अवसर यहाँहरू सबैको तपाईँको बुझ्ने अनि यहाँहरूसँग बस्ने जुन अवसर पाएँ, हाम्रो चाहिँ तपाईँको एकदम प्रितम भाइ लगायत भाइ बहिनीहरूले, हाम्रो चाहिँ भट्टराई भाइ, त्यस पछाडि हाम्रो बहिनीहरूले उहाँहरूको चाहिँ एकदमै झन् मलाई चाहिँ लागेको छ, यहाँहरूको चाहिँ एकदम उत्तरोत्तर प्रगतिको शुभकामना व्यक्त गर्न चाहन्छु, यहाँलाई बधाई ज्ञापन गर्न चाहन्छु। यहाँहरूले जुन तपाईँको चाहिँ हाम्रो अग्रजहरूले, हाम्रो पूर्वजहरूले जुन कुरालाई तपाईँको चाहिँ लिएर आउनुभयो, यहाँहरूको काँधमा ठुलो जिम्मेवारी छ। यहाँहरूले चाहिँ तपाईँको देशभरि देश बाहिर हाम्रा तपाईँको चाहिँ तपाईँहरूको जेनेरेसनलाई जेनजी पुस्ता, अब चाहिँ अर्को पुस्ता पनि आइसक्यो। त्यसले गर्दाखेरि विशेष गरेर आज तपाईँको चाहिँ वास्तवमै अघि राष्ट्रिय झन्डाको पनि राष्ट्रिय गानको तपाईँको कुरा गर्नुभएको थियो, तर वास्तवमा त्यो राष्ट्रिय झन्डाको गायनको कति दुरुपयोग भइरहेको छ हाम्रो ऐन सम्पादन। अहिले चाहिँ तपाईँको राष्ट्रिय झन्डा ओढ्न गएर सिंहदरबार चलाउन जाने, विदेशमा तपाईँको राष्ट्रिय झन्डा बोकेर लाइन तपाईँको चाहिँ लाग्ने, अब यस्तो खालको तपाईँको चाहिँ प्रवृत्ति। उहाँको दीर्घ जीवनको पनि तपाईँको शुभकामना गर्दै र कार्यक्रम आयोजकलाई हार्दिक हार्दिक आभार र धन्यवाद व्यक्त गर्दै मेरो भनाइ अन्त्य गर्छु। धन्यवाद। जय नेपाल।
धन्यवाद मन्त्रीजी। एकछिन बसौँ, एकछिन बसौँ, यहाँ समावेश गर्नको लागि। यहाँ म फोटो यहाँ मिलाइहाल्छु, कुर्सी मिलाइहाल्छु है त, कुर्सी मिलाइहाल्छु।
धन्यवाद।
पढ्दै।
उद्घोषक मित्र, सङ्गीत साधना प्रतिष्ठान नेपालद्वारा आयोजित सङ्गीत साहित्य महोत्सव 2083 अन्तर्गतको यो दोस्रो कार्यक्रम मैले देखेको अमेरिका कार्यक्रमका प्रमुख अतिथिज्यू, त्यसै गरेर आजका यस पुस्तकका लेखक हाम्रो कृष्ण अधिकारी दाई, परिचर्चाका क्रममा प्रत्यक्ष रूपले संलग्न दिवाकर घिमिरेज्यू एवं टिका आचार्यज्यू, मैले सम्मान गर्ने खालका गर्नुपर्ने अगाडि बस्नुहुने सम्पूर्ण व्यक्तित्वहरूपछि मैले एक मुष्ट अभिवादन यहाँहरूमा टक्राएँ। हाम्रो देशमा रहेको बहुजातीय संस्कृतिको सङ्गीतको माध्यमबाट उत्थान गर्ने उद्देश्यले आयोजित यस स्थापित यस प्रतिष्ठानमा हामीले ऐनका केही विधानले गर्दाखेरि चाहिँ हामीले फर्मल एजुकेसन दिन नसके पनि अहिले बालबालिकाहरूलाई चाहिँ नन फर्मल एजुकेसन चाहिँ दिइ नै रहेका छौँ, होइन। यसरी नै भोलिका दिनमा ऐनले साथ दिएर र हामीले हाम्रो उद्देश्य पुरा गर्नका लागि यहाँहरूको अनवरत सेवा हामी साथ सधैँ नै रहिरहन्छ भन्ने विश्वास गर्दै आगामी दिनमा पनि यस्तै हामीले आयोजना गर्ने कार्यक्रमहरूमा यहाँहरूको उपस्थित रहने आशा विश्वासको साथ पुनः एकपटक आजको यस कार्यक्रममा प्रमुख अतिथिको भूमिका निर्वाह गर्न हाम्रो आतिथ्य स्वीकार गर्दै पाल्नुहुने कोशी प्रदेश भौतिक योजना मन्त्रालयका मन्त्री प्रदीप कुमार सुनारज्यूलाई हार्दिक धन्यवाद दिँदै आजको यस कार्यक्रम यहीँ नै समापन भएको घोषणा गर्छु। हस्त, धन्यवाद, नमस्ते।